हेलो।
हाई।
कहाँदेखि हो?
काठमाडौँ।
काठमाडौँ कुन ठाउँ?
कोटेश्वर।
ए, कोटेश्वर।
भेट्न आउने हो?
गीत सुन्ने हो?
सुनाउनुहोस् न त, सुनिदिउँ।
मेरो दाइलाई पठाइदिन्छु ल भेट्नलाई जाने।
ओके छ त।
म मेरो दाइलाई पठाइदिन्छु।
ल, चिया खाउँला नि बसेर सँगै।
हजुर?
चिया कफी खाउँला नि जाडोमा यसो बसेर आगो ताप्दै होइन।
म मेरो दाइलाई पठाइदिन्छु। मेरो दाइ आउनुहुन्छ ल।
ए ए, ओके छ त।
म मेरो दाइ पठाइदिन्छु ल।
ल।
यता अर्को दाइ।
ए आमामा, हेलो।
तपाईँ त रेमान चस्मा नि, रेमान चस्मा नि भन्ने एउटा गाना छ नि, त्यस्तै रहेछ, दामी चस्मा क्या रेमान चस्मा भन्ने चाहिँ।
अँ, यो त पावरवाला पर्यो के।
हजुर, ए अँ, कस्तो सुहाउने क्या तपाईँलाई त।
शीतल भइरहेछ।
तपाईँलाई चस्माले मै टल्किला जस्तो भयो, चन्द्रमा जति।
यसरी नै हो नि।
ए ए।
हामी कताबाट बोल्नुभयो हजुर सर हामी?
उता कोटेश्वर।
ए, कोटेश्वरबाट। ओहो, तपाईँ त एकदम दामी खालको हो। के अरे, के भन्छ यो कपालमा लाउने चाहिँ, त्यो टाउको माथि लाउने चाहिँ?
टोपी होला। धन्यवाद।
तपाईँ त विदेशी जस्तै देख्नु भएको।
हो र, धन्यवाद। नेपाली नै हो नि।
कफी खानु मेरो दाइ आउनुहुन्छ।
ए हस् हस् हस्।
बहिनीहरूलाई त पठाउने कुरै हुँदैन नि यार।
ल।
ए।
Bye bye. तिमी चाहिँ के खाने? चिसो, कोक, फेन्टा, कफी, चिया?
दाइले चाहिँ अनि म आउँछु, बहिनीहरूलाई चाहिँ पठाइदिनु अरे कि। अँ, उहाँ चाहिँ कोक होइन, उहाँले चाहिँ चिया चाहिँ खानुहुन्छ। पठाइदिनु।
चिया बनाउन आउँछ चिया।
ओके ल, हस्, बाई बाई। खुसी लाग्यो भेटेर।
बाई।
खोइ त्यो टोपी चलेको छ कि क्या हो?
के अरे?
तिमीले लगाएको छौ नि टोपी।
अँ।
यो टोपी सबै क्या बाटो छप्रीहरू लाउँछ नि।
आमामा,
यहाँ के छेरेको?
किन छेरेको त्यहाँ त? ओठमा कस्तो दुख्छ। ए, छक्का हो नि त। छक्का छक्काको डुप्लिकेट मान्छे भेट्यो। अलि अलि ओठ पनि छक्का जस्तो रहेछ, त्यसैले छेरेको होला ओठमा, केटीको जस्तो ओठ। ओठ छक्का जस्तो छ भने पो गर्छ। नाक पनि छक्का
कत्रो हँसाउँछौ।
छक्का जस्तो छ, परेर पनि ठेनी।
खोइ कसो देखा त, यस्तो गर्दा देखा त, काटेको कस्तो देखिँदो रहेछ भने काट्छ तँले काटेको भए त।
आँसु आयो।
हुन त साली आधा घरवाली नै हो, त्यही भएर मात्रै चुप बसेको।
को साली?
घर आऊ मात्र नि।